पोखराको नयाँ विमानस्थल कसैको लागि विकास बनेको छ भने कसैको लागि विनाश बनेको छ। पोखराको रिठ्ठे पानीको डाँडामुनि घरमाथिको पहिरो खस्दा गाईगोठ सहित केही गाई पुरिएका छन् भने कृषियोग्य जमिनमा क्षति पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण तथा उडान गर्नको लागि सहज होस् भनेर रिठ्ठे पानीको डाँडा कटान गरिएको थियो। स्थानीयलाई विभिन्न झुट्टा आश्वासन दिएर विमानस्थलको लागि भनेर डाँडा पनि काटियो र अन्तर्राष्ट्रिय विमानस्थल पनि सुचारू गरियो। तर यहाँ देख्न सकिन्छ त्यही डाँडा कटान गरेको ठाउँको भेल पानीले गर्दा यहाँ पहिरो आएको छ। एउटा घरको दुईतिरबाट पहिरो खसेको छ भने देख्न सक्नुहुन्छ गाईगोठ नै पहिरोले बगाउँदा दुईवटा गाई पुरिएको छ। अहिले यहाँका आधा दर्जनभन्दा बढी घरहरू जोखिममा रहेका छन्। यहाँका स्थानीय भन्छन् पहिला फकाउनको लागि सबै आए गए, अहिले हामीलाई समस्या परेको बेलामा न यहाँ पोखराका मेयर आए न यहाँ विमानस्थलका प्रमुख नै अवलोकनको लागि आए। यहाँका स्थानीय भन्नुहुन्छ सम्बन्धित निकायका प्रमुख यहाँ आएर आश्वासन दिए पनि हाम्रो मन बुझ्थ्यो, तर हामी बाटो हेरिरहेका छौँ। उहाँहरू दुई दिन बित्दा पनि कोही आउने अत्तो पत्तो छैन। बाउबाजेको पालाको पुर्खौली सम्पत्तिमा बस्दै आएका उनीहरूले यस्तो घटना अहिलेसम्म यो ठाउँमा खेप्नु परेको थिएन। तर अहिले विमानस्थलको लागि भनेर डाँडा कटान गर्दा आफूहरूको उठीबास लागेको स्थानीयको भनाइरहेको छ। हामी तपाईँलाई यसै स्थानबाट आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ।
गोठ यता यता कोठा हजुर, हामी अब यो सुत्ने कोठा थियो। गोठ त यही यहाँसम्म हेर्नु न, यहाँसम्म यो गोठ यहाँसम्म ल यहाँसम्म त पक्कै वालै छ त हजुर। त त्यही त अब नि यता थियो, यहाँ चाहिँ यो पराल सराल राख्ने थियो, ऊ देख्नुभयो ऊ परालहरू।
यो पराल त ऊ त्यो तलको त्यो बोराका।
त्यो बोरा लगाएको कति थियो, 20-25 बोरा थियो। अब यो भित्र कति लगाएर पुऱ्यो पुऱ्यो नि हजुर चाहिँ। अब यहाँ दाउराहरू थियो, त्यो लगभग 30-35 भारी 40 भारी दाउरा थियो सुकेका सबै लगायो हजुर। अब टिनका जस्ता छ सब भत्का अब लथालिङ्ग देख्नुभयो तपाईँले होइन? त्यही त नि। अब तरकारीका 4-5 बोरा जति आलुका बोरै लगायो हजुर, यहीँ राखेको थियो स्टोर कोठामा। खतरा खुद्दै कति लगायो हर हिसाब गर्दाखेरि तपाईँको लगभग यति यो गाई गोठ र यो चाहिँ के अरे गाई गोठ र उसको गाईको मात्रै लगभग 10-12 लाखको क्षति भयो। अब यो दुईवटा तिनवटा घरको हिसाब गर्ने हो भने त अब लगभग यो बनाउँदा 1.5 करोड 2 करोडै लाग्छ होइन? तिनवटा घरको जोखिम भयो, खतरा भयो। यो सबै माथि डाँडो काट्नाले एयरपोर्टले यो सबै खतरा बनाइदिएको हजुर हामीलाई। यही नै भन्न चाहन्छु कि हजुर मैले चाहिँ जानेको कुरा।
वडा नम्बर 26 यो रिठेपानी जुन ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरि यहाँ माथिको डाँडो काटिएको थियो, त्यही ठाउँको तलपट्टि आइपुगेका छौँ। जुन ठाउँमा दर्शकवृन्द आजभन्दा 2 दिन अगाडि, केही दिन अगाडि यहाँनिर माथिबाट अहिलेसम्म नआएको पहिरो माथिबाट पहिरो खस्यो र यहाँको स्थानीयहरूलाई भयङ्कर क्षति भएको छ। आज हामी यसैको रिपोर्टिङमा हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँको एकजना सर हुनुहुन्छ। सर नमस्ते, तपाईँको घर
हजुर नमस्ते। हजुर मेरो पोखरा महानगरपालिका वडा नम्बर 26 नरबहादुर भण्डारी अनि रिठेपानी। अब यो गाईगोठ लगायत दुईवटा कोठा गाईगोठ र दुईवटा गाई मरे हजुर। अनि अब अनि तिनवटा घर अब खतरा जोखिममा पर्यो।
तिनवटा पाखा हिजोसित भिजेपछि तिनवटा।
अझै
भन्नाले यो घर भयो, अर्को उतापट्टिको यो घर
अब माइलाको घर अनि के अरे डिलमाया भण्डारी अनि नरबहादुर भण्डारी र डम्बरबहादुर भण्डारी तिनवटा घर जोखिममा भयो हजुर। अब यो दुईवटा कोठा र गाईगोठ अनि के अरे दुईवटा यहाँ यहीँ थियो नि त।
कहाँ थियो कोठा चाहिँ कुन? ल
अनि दुईवटा गाई अनि कोठा अनि लग्यो, दुईवटा गाई मरिहाल्यो होइन पहिरोले हटाएर। दुईवटा कोठा र गाईगोठ थियो हजुर। यो सबै बगा माथिदेखिको पहिरोले
यो माथिबाट आएको यो पहिरोले बगाएको यो चाहिँ यहाँको।
हजुर, माथिबाट आएको पहिरोले हजुर। त्यही त।
ए
अब उता पनि पहिरो गयो, उता पनि खोल्सामा पनि वहाँ पनि ठुलो गयो हजुर। त्यो उता गएर हेर्न सक्नुहुन्छ होइन
पक्नु है, म अहिले लिन्छु तपाईँसित।
हजुर। अब माथि पनि धेरै पानी आयो, त्यहाँदेखि अब एयरपोर्टले कुनै वास्ता गरेन होइन। अब पहिला अब बनाउँथ्यो राम्रो बनाउँथ्यो भन्यो, पछि बनाएन। त्यसै कारणले अब यो संरचना अब एयरपोर्टलाई जिम्मा दिनुपर्छ हजुर। उहाँले केही भयो भने बनाउँछु भन्ने कुरो एयरपोर्टले राखेको थियो होइन।
ए
त्यो कुराहरू उहाँले अझै नसुने जस्तो गर्नुभयो पहिल्यै नै। हामीले बारम्बार भन्यौँ यस्तो अब पानी आउने ठाउँमा केही होला कसो होला भने होइन हामी गर्छौँ केही भयो भने भन्नुभएको छ। उहाँले कुनै जवाब दिनुभएको छैन।
जस्तो यो यतिखेर यहाँ पहिरो झरिरहँदा कति बजीतिर पहिरो झऱ्यो यहाँ?
रातको 10:30 बजे
10:30 बजे। हजुरहरू कहाँ हुनुहुन्थ्यो?
हामी यहीँ थियौँ हजुर, यहीँ थियौँ। यहाँ सामान राखेको थियो, कोठा थियो दुइटा होइन, अनि गाई यहीँ थियो। अब भर्खर भरेभोलि भएको गाई मऱ्यो र एउटा बाछी 1.5 वर्षको जति बाछी दुइटा मरिहाल्यो, त्यो न पुरियो। भोलिपल्ट बिहानसम्म अलिकति सास थियो होइन, होइन गाई 2-4 दिनमा ब्याउनेवाला थियो, अब मऱ्यो दुइटै। अनि हिजो डोजर ल्याएर यहाँ गाडी हजुर, हजुर यहीँ हजुर।
ए यहीँ? ए ए ए
अब यत्रो सबै यस्तो बर्बाद बनायो हेर्नुहोस् है। अब यो त तत्काल लागि चाहिँ अब यो एयरपोर्टकै जिम्मा हो हजुर चाहिँ होइन, हामीले जानेसम्म एयरपोर्टले गराइदिनुपर्छ। यो सबै बस्ने बास यताउति सबै जग्गाधरी उहाँको व्यवस्थामा हुनु पऱ्यो होइन र हजुर।
जस्तो तपाईँहरू यतै हुनुहुन्थ्यो?
हजुर हामी यतिहरू थियो हेर्नु नि, यो अब बेडहरू खाटोहरू यहीँ छ होइन, यहाँ बसेको भएदेखि खतरा हुने थियो, त्यही त हामी त भागिहाल्यौँ हजुर चाहिँ।
भागेर ज्यान जोगाउनु भयो हजुरहरूले?
भागेर ज्यान जोगाइयो, उतो पल्लो घरका हामी दुई घर त भागेर ज्यान बनाइयो। अब खतरा 3 घर जोखिममा पऱ्यो होइन र, माथिल्लो पहिरोहरू देख्नुभयो कि यहीँ अब सबै बर्बाद भयो। भएन भने उतापट्टि धान खेती, अब यत्रो धान खेती बर्बाद बनाएको छ तपाईँको, लगभग 4-5 रोपनी जग्गा धान खेती बर्बाद, उता नि पुर्यो यता नि पुर्यो होइन, दुईतिर आयो। अब कुलो लगभग 100 मिटर कुलै बर्बाद छ, यही बनाउनु पर्ने भयो। अब यो दुईवटा कोठा गाईको कटेरो होइन, अब 3टा घर खतरा भयो
जस्तो त्यो बेलामा के भएको थियो जुन बेलामा माथिबाट पहिरो आयो, कसरी आयो, कसरी थाहा पाउनु भयो चाहिँ?
हजुर। हजुर हामीले अब त्यही खाना खाँदै थियौँ 9:30 बजे होइन। खाना खाने टाइममा तपाईँको खाना खाइसकेर उता निस्किने बेलामा अब त्यो बेलामा किनभने खाना खाएर उता निस्किने बेलामा खाना नि खाइसक्ने लगभग 10:30 बजे पहिरो नै आइसक्यो नि हो।
कसरी भन्नाले थाहा चाहिँ कसरी पाउनु माथिबाट गर्ने?
माथि त खतरा खतरा गऱ्यो, के गर्यो भन्दाखेरि एक्कासी अब मुराहरू माटोहरू ढुङ्गाहरू एकैचोटि तल गुल्टिएर आयो। यत्रो सारा हेर्नु न, अब ऊ वहाँसम्म पुगेको लगभग भनेपछि 100 मिटरै पर हानेर गयो नि त, 100 मिटर पर हानेर गयो त्यत्रो मैदानमा यत्रो।
हो। अनि तपाईँहरू यहाँबाट चाहिँ हिँड्नु भाग्नुभयो, कता जानुभयो अनि?
अनि हामी भागिएर गएको, तल गयो अङ्कल घरतिर गएर बसियो हेर्नुहोस् चाहिँ।
ए
यताको 3-4 जना, हामी यताको 6-7 जना, अरे 10-12 जना त भागियो। त्यही त यहाँ बसेको त हामी त पहिला सुत्ने गरेको यो डाँडो नकाट्दै हजुर चाहिँ।
ए यहाँ
यो डाँडो काटेपछि हामी चाहिँ नसुतेको, त्यो दिन सुत्ने सम्भावना थियो, गर्मी थियो, सुत्ने भन्ने विचार थियो। अब खाटै यहीँ छैन होइन, उता फाल्यो हजुरले हेर्न सक्नुहुन्छ होइन। त्यो दिन त्यो दुइटा खाटै उता फालेको छ, त्यो सुत्ने गरेर बनाएको कोठा हो, यता गाईको छुट्टै थियो हजुर चाहिँ।
यो खाट यहाँ यतापट्टि गाईको थियो।
छुट्टै थियो नि त, हेर्नु न त्यो उहाँ उतै सानो थियो, यो त सम्म थियो नि, यो त लडाएर न त यो त सम्म जग्गा हो त हजुर चाहिँ।
ए सम्म जग्गा हो यो?
उतै कुनासम्म सम्मै हो नि हजुर, सम्मै गर्नुहुन्छ।
ए
एक्कासी माथिको पहिरो आयो, धन्न मान्छेको ज्यानै लिएन भनौँ न, त्यही त। त्यसरी हामी भागियो हजुर चाहिँ। अब राति 12-1 बजे भयो भए त खतम बनाउँथ्यो त्यही त। अब यता वस्तु हेर्न भन्दा भने त ज्यानको ठुलो कुरो भयो होइन र, त्यही त नि, त्यही भनेर गरियो हजुर चाहिँ।
हो हो।
अहिले उतापट्टि नि गएछ पहिरो, हेर्नुहोस् हजुरले हेर्न सक्नुहुन्छ, उता पनि छ पहिरो। हजुर
यो।
यस्तो।